2080 औपचारिक कार्यक्रम हामीले सुरुवात गर्दैछौँ। औपचारिक कार्यक्रममा सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन सरिता इभेन्ट्सका प्रोप्राइटर तथा म्यानेजिङ डिरेक्टर, जसले आज यो कार्यक्रमलाई सफल तथा भव्य बनाउनका लागि दिन रात मेहनत गरेर चर्चित कलाकार अर्जुन सापकोटालाई यो ठाउँमा बोलाएर भरतपुर भ्रमण वर्ष 2024लाई सफल पार्नका लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ। सरिता इभेन्ट्सका प्रोप्राइटर सरिता आचार्यज्यूलाई सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
अब पनि हामी यस कार्यक्रममा औपचारिक ढङ्गबाट हामीले यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आज हाम्रा प्रमुख व्यक्तिहरूको आगमन भइरहेको छ। आरती सापकोटाज्यूले भने जस्तै अब भने हामी धेरै बेर तपाईँहरूसँग हामी रहने छैनौँ, हामी बोल्ने छैनौँ। हामीसँग धेरै कलाकारहरू रहनु भएको छ। हामी उहाँका प्रस्तुतिहरूलाई जोड्दै जानेछौँ। यज्ञ विलास पौडेल वाइबी सरको आगमन भएको छ र हामी औपचारिक ढङ्गबाट यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ। एकचोटि सेन्ट्रल कलेजको लागि जोरदार तालीले बधाईलाई स्वागत गर्नको लागि अनुरोध गर्न चाहन्छु। एकचोटि यज्ञ विलास पौडेल वाइबी सरको लागि जोरदार तालीले स्वागत गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी औपचारिक ढङ्गबाट यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र यसै संस्थाका अध्यक्ष सरिता इभेन्ट्सका प्रमुख व्यक्तित्व सरिता आचार्यज्यूलाई अध्यक्षता ग्रहण गरिदिनुको लागि यस स्टेजमा आमन्त्रण गरिसक्नु भएको छ आरती सापकोटाज्यूले। र अब भने आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र welcome गरिदिनुको लागि चर्चित कार्यक्रम प्रस्तुता ब्युटिफुल लेडी आरती सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुनुहुन्छ। विगत लामो समयदेखि धेरै विद्यार्थीहरूलाई जापान पठाइसक्नु भएको छ। खेलकुद क्षेत्रमा होस्, सांस्कृतिक क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा जहाँसुकै कार्यक्रम होस्, जहाँ कसैको अभाव छ त्यहाँ सेन्ट्रल कलेज पुगेकै हुन्छ, त्यहाँ वाइबी सर पुग्नु भएकै हुनुहुन्छ। भगवान शिव भन्दा पनि फरक नपर्ने व्यक्तित्व यज्ञ विलास पौडेल सरको आज आगमन भइसकेको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यस समाजमा जन्मेर थोरै धेरै कमाएको पैसा हामी यो समाजमा पैसा कमाएका व्यक्ति धेरै देख्न सक्छौँ र मनको धनी यसै गरी समाजमा हरेक खेलकुद क्षेत्रमा फुटबल, क्रिकेट, भलिबल, सांस्कृतिक कार्यक्रम, आमा समूहको कार्यक्रममा, युवा लक्षित कार्यक्रममा, यो नवलपुर र चितवनको विशेष गरी धेरै कार्यक्रमहरूमा लगभग 99 भन्दा पनि फरक पर्दैन, सबै कार्यक्रममा उहाँले सहयोग गर्दै आइराख्नु भएको छ मनका धनी। आज प्रमुख अतिथिको रूपमा Central College of Vocational Training Private लिमिटेडका प्रिन्सिपल यज्ञ विलास पौडेल सरको आगमन भइसकेको छ। स्वागत स्वरूप जोरदार तालीले स्वागत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष हामी बीच अघि नैदेखि सुरुवातदेखि नै हामीसँग रहेर हामीलाई साथ दिइरहनु भएको छ, जसले भरतपुर वडा नम्बर 4लाई संसारभर परिचित गराउने कार्य गर्दै आइरहनु भएको छ, जो अब भरतपुर महानगरको एज अ लिडर भएर उत्रिन सक्ने सम्भावना धेरै छ, जसले गर्दा उत्रिसकेपछि चाहिँ भरतपुर वडा नम्बर 4 मात्र होइन, भरतपुर महानगरपालिका नै विकास गर्ने गरी उहाँको सोच रहेको छ। यस्ता व्यक्तित्व भरतपुर वडा नम्बर 4 का वडाध्यक्ष अर्पण पोखरेल दाजुलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
र यसै गरी हामी अतिथिलाई स्वागत गरिरहेका छौँ र यो बिचमा हामी यस्तो सामाजिक व्यक्तित्व भरतपुर महानगरपालिकाका वार्ड नम्बर 23 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी व्यक्तित्व दीपक दवारीज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी टोल सुधार विकास समितिका अध्यक्ष शिव अर्यालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी मन्दिर व्यवसाय सङ्घका अध्यक्ष आदरणीय केशव
यसै गरी मदिरा व्यवसायी सङ्घका अध्यक्ष केशव हाटखोलेज्यूलाई पनि अतिथिको रूपमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी शिवघाट इकाइ होटल समितिका अध्यक्ष आदरणीय उमाकान्त पोखरेलज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विनम्र विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी होटल व्यवसायी सङ्घका अध्यक्ष तथा जमघट रेस्टुरेन्टका प्रोप्राइटर कृष्ण भट्ट दाजुलाई पनि अतिथिको रूपमा स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी Central College of Vocational Training Private लिमिटेडका इन्चार्ज रहनु भएको छ, बिजनेस प्रमोटर रहनु भएको छ मोहनीलाल सापकोटा सरलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी शिवघाट इकाइ होटल समितिका अध्यक्ष उमाकान्त पोखरेल दाजुलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी आदर्श गृहकी सञ्चालिका सामाजिक व्यक्तित्व जो कार्यक्रम प्रेजेन्टर पनि रहनु भएको छ, यसै गरी म हृदयदेखि नै स्वागत र सम्मान व्यक्त गर्दै आदर्श गृहकी सञ्चालिका मिना खरेलज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यसैगरी म सहाराको घरकी सञ्चालिका, समाजसेवी तथा मोटिभेसनल स्पिकर तथा ट्रेनर हुनुहुन्छ, जसले धेरैलाई सहारा दिएर आफ्नो घरमा राख्नु भएको छ, जो धेरैको सहारा बन्नुभएको छ। सहाराको घरका सञ्चालिका कुसुम सहारा दिदीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यसैगरी चितवन सेवा समाजका अध्यक्ष तथा ओई ग्रुपका कार्यकारी अध्यक्ष दीपक गौतम सरलाई पनि यस स्टेजमा आएर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यसैगरी जस्मिन पेन्ट्सका म्यानेजर लक्ष्मण अर्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यसैगरी समाजसेवी भूमिराज रेग्मीज्यूलाई पनि यस स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यसैगरी ओई ग्रुप चितवनका अध्यक्ष भोजराज कणेल दाजुलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी ताजमहल होटेलका सञ्चालक लाला सापकोटाज्यू, तपाईँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी चितवनमा चिर परिचित नाम हो एमलाल भण्डारी दाजु, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी समाजसेवी अर्जुन भूषाल तथा अर्जुन सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी समाजसेवी भरत गौतमज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसैगरी सामाजिक अभियन्ता पवित्र रिजालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यसैगरी हाम्रो यस कार्यक्रममा थुप्रै स्पोन्सरहरू हामीलाई सहयोग गरिराख्नु भएको छ। सरिता इभेन्ट पालीले हरेक वर्ष यस स्थानमा कार्यक्रम गर्दै आइरहेको छ र यस समयमा पनि हामी विशेष गरी महाशिवरात्रिको यस घडीमा पावन अवसरमा रहिरहेका छौँ। यहाँहरू सबैजना उपस्थिति जनाइदिनु भएको छ। यहाँहरू हृदयदेखि नै म सम्पूर्ण आमा दिदीबहिनीहरूलाई यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध, आरती सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी स्पोन्सरहरूलाई सम्झिने नै छौँ। त्योभन्दा अगाडि भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडा सदस्य विजय सापकोटाज्यूलाई पनि स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसैगरी डायमन्ड फेन्सी तथा डायमन्ड होटेलका सञ्चालक कोपिल घिमिरेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी ह्याप्पी होमका सञ्चालक कृष्ण महतोज्यू, चितवन हाउसिङ प्राइभेट लिमिटेडका म्यानेजर हेमन्त केसी हरिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
र यसैगरी यस बीचमा जो हामी जुन वडामा रहिरहेका छौँ, साँच्चीकै शिवघाट एउटा छुट्टै पहिचान बोकेको यस क्षेत्र रहेको छ। भरतपुर महानगरपालिकाको एउटा छुट्टै विशेष स्थान रहेको छ शिवघाट, जुन भरतपुर महानगरपालिका वार्ड नम्बर 4 अवस्थित परेको छ, जसले यस वडालाई अगाडि बढाउनका लागि विभिन्न कार्यक्रमहरू विभिन्न तवर तत्रबाट अगाडि बढाइराख्नु भएको छ। सामाजिक व्यक्तित्व यसै वडाका श्रद्धेय वडा अध्यक्ष आदरणीय व्यक्तित्व अर्पण पोखरेल सरलाई हामी यस स्टेजमा विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छौँ। एकचोटि स्वागत स्वरूप सबैजनाले अर्पण पोखरेल सरको लागि जोरदार तालीले स्वागत गर्नुको लागि अनुरोध गर्न चाहन्छौँ। ढाका टोपीमा चिटिक्क परेर सजिएर आउनु भएको छ। सबैको मन जितेर नै आज यस वडालाई अगाडि बढाइराख्नु भएको छ। अर्पण पोखरेल सरलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
यसैगरी प्रिन्स भिलेज प्राइभेट लिमिटेडका सञ्चालक उमाकान्त पोखरेल दाजुलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई संसार जगतमा चिनाउन यो कार्यक्रमलाई छायाङ्कन गरी साथ दिनुहुने आवाज टेलिभिजनका प्रबन्ध निर्देशक कोमल चन्द्र भगतज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र हामीलाई छायाङ्कन गरिरहनु भएको छ क्यामराम्यान अर्जुन गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र अब रमाइलो गर्नुपर्छ भने जतिले एकचोटि हल्ला गरिदिनुहोस् त। र हामी कन्टिन्यू हाम्रा अतिथि पाहुनाहरूलाई स्वागत गर्नेछौँ। हाम्रा स्पोन्सरमा साथ दिनुहुने हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई पनि आसन ग्रहणको लागि म आरती सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीलाई स्पोन्सर गर्नुभएको छ Central College of Vocational Private लिमिटेडले, जसले 15 वर्ष, लामो 15 वर्षदेखि धेरै विद्यार्थीहरूलाई जापान, अस्ट्रेलिया, क्यानाडा, युके लगायतका थुप्रै देशहरूमा, थुप्रै ठाउँहरूमा आफ्नो सेवा विस्तार गरी विद्यार्थीहरूलाई सेवा दिइरहनु भएको छ। त्यति मात्र होइन, पढाउनु पनि फ्रीमा हुन्छ, तपाईँहरूलाई घरमा लिन पनि फ्रीमा जानुहुन्छ। यस्तो सुविधा सायद कसैले पनि आजसम्म दिएको छ जस्तो लाग्दैन। उहाँले यो सुविधा मात्र होइन, धेरै सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा हरेक क्षेत्रमा आफ्नो मन खुलाएर सबैलाई सम्मान गर्ने, सबै कार्यक्रमलाई सफल बनाउन उहाँले आफूले जति कमाउनुहुन्छ त्योभन्दा धेरै अरू ठाउँमा लगानी गर्नुहुन्छ। यस्ता सामाजिक मनका धनी, यस्ता धार्मिक व्यक्ति, सबै कुराबाट परिचित व्यक्ति, सबै ठाउँमा परिचित।
सुनारज्यूलाई यस स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनुको लागि विनम्र विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी यदि तपाईँ अस्ट्रेलिया जान चाहनुहुन्छ भने सम्झिनुहोला ग्रेस एजुकेसनल कन्सल्टेन्सी जुन शहीद चोकमा रहेको छ।
यसै गरी शुभश्री मोबाइल प्रिन्ट का प्रोपाइटर श्री रेग्मीज्यूलाई पनि यस स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
यसै गरी बिटलेस एजुकेसनल कन्सल्टेन्सीका प्रोप्राइटर सुनिल सापकोटाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी हाम्रो स्पोन्सर रहेको छ जमघट रेस्टुरेन्टबाट कोही आउनु भएको छ भने म सञ्चालकज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यसै गरी लेडी एन्ड बेबी स्वयंबाट विनिमा तिमल सिन्हाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी सिंहन वाटरबाट रहनु भएको छ भने म यस स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी जमघट रेस्टुरेन्टका प्रोप्राइटर कृष्ण भट्ट दाजुलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
र हाम्रो अतिथिको क्रमलाई हामी जोड्दै जानेछौँ र त्यो बिचमा हामी अब पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आतिथ्यको क्रमलाई हामी जोड्दै जानेछौँ र म हृदयदेखि नै Central College of Vocational Training Private लिमिटेडबाट हाम्रो चालक दाई रहनु भएको छ, जसले घर घरमा गएर हजुरहरूलाई सेवा प्रदान गर्नुभएको छ। घर घरमा गएर स्टुडेन्टहरूलाई उहाँहरूले कलेजसम्म पढ्नको लागि उहाँहरूले पुर्याउनु हुनेछ। म किस्मत दाईलाई पनि यस स्टेजमा आएर आतिथ्यता ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी मदिरा व्यवसायी सङ्घका अध्यक्ष समाजसेवी व्यक्तित्व हुनुहुन्छ केशव हारखोलेज्यूलाई पनि स्टेजमा आई अतिथिता ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
अब भने हामी यस कार्यक्रमलाई थोरै अगाडि बढाउन चाहन्छौँ। हाम्रा अतिथि पाहुनाज्यूहरूलाई खादा मालाले सम्मान व्यक्त गरिसक्नु भएको छ। आजको प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ सामाजिक व्यक्तित्व मनिका धनी Yagya Bilas Paudel sir, Central College of Vocational Training Private लिमिटेडका प्रिन्सिपल रहनु भएको छ। म सरलाई फेरि पनि स्वागत गर्न चाहन्छु र एकचोटि आजको प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूको लागि जोरदार ताली बजाइदिनु लागि एकचोटि।
पूर्व अध्यक्ष केशव हारखोले दाजु, तपाईँलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी नाङ्लो फर्माका प्रोप्राइटरज्यू तपाईँ यदि कतै हुनुहुन्छ भने अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको घर छेउमा फुर्ती चोकमा, भरतपुर 16 शिवघाटमा रहेको फुर्ती चोकमा नाङ्लो फर्मा रहेको छ। केही नहोस् हाम्रो प्रार्थना छ, तर तपाईँलाई केही भयो, तपाईँको छर छिमेकमा केही भयो भने तुरुन्त वरिष्ठ डाक्टरहरू जो भरतपुर अस्पताल सरकारी अस्पतालमा कार्यरत हुनुहुन्छ, वरिष्ठ डाक्टरहरूबाट तपाईँले त्यहाँ गएर सेवा लिन सक्नुहुनेछ।
यसै गरी वार्ड नम्बर 4बाट रहनु भएको छ वडा प्रहरी कार्यालयबाट पाल्नुभएका म इन्सपेक्टर बसन्त पाण्डेज्यूलाई पनि म विशेष अतिथिको रूपमा यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रमलाई सहजीकरण गरिदिनु हुनका लागि आजको कार्यक्रम संयोजक बहिनी प्रमिषा छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रम समुद्घाटनको लागि आजका हाम्रो कार्यक्रमको सभाध्यक्ष सरिता इभेन्ट्सका प्रोप्राइटर सरिता आचार्यज्यू तथा आजका प्रमुख अतिथि Central College of Vocational Private लिमिटेडका प्रोप्राइटर समाजसेवी व्यक्ति जो मनका धनी हुनुहुन्छ। कति धेरै भनेको जस्तो लाग्ला होइन हजुरहरूलाई, तर मैले जति भन्छु त्यो धेरै नै कम हो। उहाँ मैले भने भन्दा धेरै हुनुहुन्छ। त्यस्ता व्यक्तित्व एके विलास पौडेल सर लगायत आजका हाम्रा विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष अर्पण पोखरेल दाजु लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म समुद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु।
र विशेष Central College of Vocational Training Private लिमिटेडका बिजनेस प्रिन्सिपल यज्ञ विलास पौडेल सरको हातबाट, यसै गरी हाम्रो वडा अध्यक्षज्यू लगायतका सम्पूर्ण अतिथिज्यूहरूको हातबाट यस कार्यक्रममा समुद्घाटन कार्यक्रम भइसकेको छ। दीपमा बत्ती बालिसक्नु भएको छ। जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु होला, स्वागत गरिदिनु होला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म Central College of Vocational Private लिमिटेडका प्रोप्राइटर एके विलास पौडेल सर तथा भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष घरकी सञ्चालिका जो आफैमा एक मोटिभेसनल स्पिकर हुनुहुन्छ, ट्रेनर हुनुहुन्छ, जो समाजसेवी हुनुहुन्छ, जसले धेरैलाई सहारा दिनुभएको छ, यति धेरैलाई दिनुभयो जसको आमा थिएन, बुवा थिएन, जो घरविहीन थियो उनीहरूलाई आफूले सहारा दिनुभयो।
आफ्नै आमाले पनि आफ्नो छोराछोरी पाल्न कति गाह्रो हुन थाल्यो आजकल, तर उहाँले अरूका छोराछोरी जसको छतमा घर थिएन।
म यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त र सरिता इभेन्ट्सले आज शिक्षा, सिप र श्रमलाई सम्मान, नारी उद्यमशीलता हाम्रो अभियान भन्ने मूल नाराका साथ आयोजना गरेको यस विशाल सांस्कृतिक कार्यक्रममा मलाई आफ्ना भनाइहरू राख्न दिनुभएकोमा म आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यस गरिमामय कार्यक्रममा आफ्ना व्यस्तताका बावजुद पनि र विभिन्न कार्यक्रमहरूका बावजुद पनि यस कार्यक्रमलाई महत्त्व दिनुभई हाम्रो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक आभार र सम्मान व्यक्त गर्दै र दर्शक दीर्घामा रहेर आजको यस कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनुहुने तपाईँहरूलाई पनि धेरै धेरै आभार र सम्मान व्यक्त गर्दै म मेरो तर्फबाट, त्यसै गरी हाम्रो आयोजक संस्था सरिता इभेन्ट्सको तर्फबाट यस गरिमामय कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हुन त आजको यस कार्यक्रमको कुशल उद्घोषक आदरणीय आरतीज्यूले पनि मेरो परिचय गराइसक्नु भएको छ, तथापि म आफ्नो परिचयलाई पुनः जोड्न चाहन्छु। मेरो नाम कुसुम सहारा, मेरो जन्मघर म्याग्दी, मेरो हालको बसाइ भरतपुर चितवन। पेसाले म विगत लामो समयदेखि आमाको भूमिकामा रहँदै आएकी छु भने मलाई आमा बन्नमा कहीँ न कहीँ सरिता इभेन्ट्स र यसको सञ्चालक, यसको CEO आदरणीय सरिता आचार्यज्यूको ठुलो then छ। त्यसैले आज उहाँकै मञ्च प्रयोग गर्दै उहाँप्रति हार्दिक सम्मान र आभार भाव व्यक्त गर्दछु। त्यसै गरी मञ्च आसीन सम्पूर्ण व्यक्तित्वहरू जसले मलाई विगत 12 वर्षदेखि आफू प्रसव वेदनाभन्दा अगाडिदेखि नै आमा बन्ने अभियानमा, आमा बन्ने यो कर्ममा मलाई साथ दिनुहुने मेरा सहयोगी शुभेच्छुकज्यूहरूलाई पनि आज मैले यसै मञ्चमा पाएकी छु। म सबैप्रति सम्मान भाव व्यक्त गर्दै आगामी दिनमा पनि कोही पनि बालबालिकाहरू बेसहारा बन्नै नपुगोस्, सकेसम्म त हाम्रो सहाराको घर जस्तो बालगृह कसैलाई आवश्यकता नै नपरोस्, यदि परेको खण्डमा पनि सधैँभरि सहाराको घरले प्राकृतिक परिवारमा जसरी माया, स्नेह, साथ, सहयोग दिएर हुर्काउने बाचा यहाँहरूको अगाडि राख्दै हिजोको मात्रै गुड न्युज सुनाउँछु। हिजो मात्रै एकजना छोरीले बेस्ट स्टुडेन्ट अवार्ड प्राप्त गरेसँगै 46वटा मेडलहरू प्राप्त भएका छन्, हाम्रो सहाराको घरमा भित्रिएका छन्। यो खुसीको खबर आज महाशिवरात्रिको पावन अवसरमा सम्पूर्ण दर्शक दीर्घामा रहनुभएका तपाईँहरू र सम्पूर्ण अतिथिज्यूहरूलाई सुनाउँदै आज यति महत्त्वपूर्ण कार्यक्रममा, यस महान कार्यक्रममा, यस महान पर्वमा यहाँहरू पाल्नु भएको छ। यहाँहरू सम्पूर्णलाई शिव पार्वती भगवान शिवले कल्याण गर्नुभएको होस्, यहाँको मनमा, यहाँको तनमा, यहाँको जीवनमा सुख शान्ति समृद्धि बढिराखेको होस्। श्री पशुपतिनाथले हामी सबैको कल्याण गर्नुभएको होस् भन्दै फेरि पनि आजको यस विशेष कार्यक्रममा पाल्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र मेरो तर्फबाट शब्द पुञ्ज मार्फत स्वागत गर्दछु। र आजको कार्यक्रम सञ्चालकज्यूहरू जस्तै मिठो मिठो यहाँहरूलाई बोल्न मन लागेको छ भने आजको हाम्रो कार्यक्रम सञ्चालक आदरणीय दीप कामले सर जस्तै मिठो, आरती मिस जस्तै मिठो बोल्न मन लागेको छ पक्कै पनि यहाँहरूलाई भने हामीले विगत लामो समयदेखि भाषण तथा उद्घोषण तालिम पनि सञ्चालन गरिराखेका छौँ। हजुरहरू आउनुभयो भने म उहाँले भन्दा पनि मिठो बोल्न सक्ने बनाउने प्रयास जारी रहनेछ। त्यसका लागि हजुरहरूले सहारा एकाडेमीलाई सम्झन सक्नुहुनेछ। विज्ञापन पनि अलिकति गरिहालेँ। सँगसँगै आजको यस गरिमामय कार्यक्रमलाई स्पोन्सर गर्नुहुने सेन्ट्रल कलेज, त्यसै गरी सम्पूर्ण सहयोगी मनहरूलाई पनि मेरो तर्फबाट पनि आभार र सम्मान व्यक्त गर्दै यहाँहरूको व्यावसायिक सफलताको शुभकामना, यहाँहरूको सामाजिक छवि उच्च रहन सकोस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै हामीले यो कार्यक्रमको अन्त्यसम्म रहेर भरपुर सफल बनाइदिनु हुनका निम्ति पनि फेरि आभार सहित आजको यस गरिमामय कार्यक्रममा म पुनः यहाँहरूलाई स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। हस्त धन्यवाद, नमस्कार।
आज धेरै बालबालिकाहरूलाई उहाँले पढाउनु भएको छ, लेखाउनु भएको छ, विभिन्न सामाजिक कार्यहरू गर्दै आइराख्नु भएको छ। मनको धनी सहारा घरको सञ्चालिका कुसुम सहाराज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वागत मन्तव्य राखिराख्नु भएको छ। अब कति धेरै बोलेको यो कार्यक्रम सञ्चालक भनिराख्नु भएको छ होला, यो कर्म यो पेसा नै यस्तो छ र म धेरै बोल्नको लागि र तपाईँहरूलाई मनोरञ्जन दिनको लागि हामी गइरहेका छौँ। र यो बिचमा अब हामी शुभकामना मन्तव्यलाई, छोटो मन्तव्यलाई हामी जोड्नेछौँ। र यो बिचमा म शुभकामना मन्तव्य जोडिदिनुको लागि जो यसै वडाका श्रद्धेय वडाध्यक्ष रहनु भएको छ, जसले भरतपुर महानगरपालिका वार्ड नम्बर 4 लाई अगाडि बढाइराख्नु भएको छ, जसले यस क्षेत्रलाई अगाडि बढाइरहँदा हजुरहरूको सबैको माया र आशीर्वादले गर्दाखेरि आज यस वडाको प्रमुख रूपमा रहेर यस वडालाई चिनाउनु भएको छ। शिवघाटको एउटा छुट्टै पहिचान छ, मैले भनिसकेको छु। यहाँ विभिन्न धार्मिक, विभिन्न सांस्कृतिक र विशेष गरी त यहाँ नारायणीको छेउको यो भाग रहेको छ। नारायणीको कलकल बग्ने नदीमा र विशेष गरी प्रकृतिको धनी यस वडा रहेको छ। र म हृदयदेखि नै आफ्ना शुभकामना मन्तव्य राख्नुहुनको लागि समाजसेवी भरतपुर महानगरपालिका वार्ड नम्बर 4 का सदस्य वडा अध्यक्ष अर्पण पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो घुमौँ भरतपुर भन्ने छ। त्यसै गरी यो महाशिवरात्रि एवं सांस्कृतिक साँझ 2080 पनि यो सँगसँगै जोडिएको छ जस्तो लाग्छ। तपाईँहरू रमाइलो गर्नुहोस्, कराउनुहोस्, मेलमिलापको गर्नुहोस्, सद्भाव राख्नुहोस्। अलि रमाइलो गर्दा उस्किनु हुन्छ, अलिक कमै गर्नुहोस्। फेरि पनि म यो कार्यक्रमको एकदम पुनः सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
2080लाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका Central College of Vocational Private लिमिटेडका प्रोप्राइटर प्रिन्सिपल हुनुहुन्छ यज्ञ विलास पौडेल सर, जसको बारेमा मैले धेरै भन्दिनँ, तर अब भरतपुर महानगरपालिकाको मेयर कोही हुनपर्छ भने सायद अबको मेयर हुनपर्ने मान्छे भनेको यज्ञ विलास पौडेल सर हो जस्तो लाग्छ मलाई। पक्कै पनि उहाँको राजनीतिक कदम अगाडि बढ्छ अब जस्तो लाग्छ। अब उहाँले के सोच्नु भएको छ उहाँबाटै सुनौ, मैले धेरै भन्दा पनि। त्यसैले आजका प्रमुख अतिथि Central College of Vocational Private लिमिटेडका प्रिन्सिपल यज्ञ विलास पौडेल सरलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रिन्सिपल सबैलाई नमस्कार गर्न चाहन्छु। सन्ध्याकालीन नमस्कार अथवा welcome गर्न चाहन्छु। सर्वप्रथम त सरिता इभेन्टले जुन भ्रमण वर्ष भरतपुर भ्रमण वर्ष 2024लाई मध्यनजर गर्दै घुमौँ भरतपुर भन्ने मूल नारा छ, यसलाई साकार गराउनको लागि शिवघाट जस्तो पर्यटकीय अथवा चाहिँ विभिन्न किसिमका होटल व्यवसाय लगायत विभिन्न किसिमका यहाँ रिसोर्टहरू भएको ठाउँमा यो कार्यक्रम सांस्कृतिक कार्यक्रम आयोजना गरेर यस क्षेत्रको विकास र यहाँ रहेका सम्पूर्ण यस गाउँवासी अथवा टोलवासी लगायत यस क्षेत्रमा रहनुभएका सबैलाई मनोरञ्जन दिनको लागि शिवरात्रि, महाशिवरात्रि हामी हिन्दू धर्म मान्छौँ र शिवलाई हामीले भगवानको रूपमा अगाडि बढाएर सबैले मनन गरिसकेका छौँ र उहाँको आज पूजा भइरहेको छ, पुकार भइरहेको छ, उहाँबाटै हामी सञ्चालित छौँ र यस्तो आज धार्मिक दिन शिव पार्वती भन्ने कमन शब्द छ र सबैलाई महाशिवरात्रिको शुभकामना भन्न चाहन्छु। र सरिता इभेन्टले जुन आज यहाँ सभ्य भव्य यस महाशिवरात्रिको उपलक्ष्यमा सांस्कृतिक कार्यक्रम गर्नुभएको छ, पक्कै पनि तपाईँ हामी नाच्न, गाउन, रमाउन र आफूसँग भएको प्रतिभा देखाउन र यो शिवरात्रि मनाउन आइरहेका छौँ र भिजिट भरतपुरलाई साकार गराउन हामी जम्मा भइरहेका छौँ। र सरिता इभेन्टले धेरै कार्यक्रमहरू गर्न वर्ष वर्षमा यस्ता विभिन्न कला संस्कृति जोगाउने र कलाकारहरूका क्षमताहरू देखाउने, त्यस्तै कलाबाट रमाउने, गलाबाट रमाउनेहरूलाई एउटा प्लेटफर्म तयार गर्दै आउनुभएको छ। त्यस्तै विभिन्न सामाजिक कार्यहरू गर्दै आउनुभएको छ र विभिन्न किसिमका व्यक्तित्वहरूलाई सम्मान गर्दै आउनुभएको छ। सर्वप्रथम सरिता इभेन्टका अध्यक्ष सरिता आचार्यज्यू लगायत यस इभेन्टसँग आबद्ध हुनुभएका सम्पूर्ण आदरणीय मेम्बरज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र आज यस्तो सभ्य भव्य कार्यक्रम जुन चाहिँ महाशिवरात्रिको पावन अवसरमा आयोजित यस सांस्कृतिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाएर शुभकामनाका मन्तव्य राख्न दिनुभएकोमा आयोजक र यसका अध्यक्षलाई धन्यवाद दिँदै र सेन्ट्रल कलेजलाई आज मात्रै नभएर सरिता इभेन्टले आयोजना गर्ने विभिन्न किसिमका सामाजिक कामहरू, त्यस्तै यस्तै सांस्कृतिक साँझहरू लगायत विभिन्न एक्टिभिटिजहरूमा जोड्नु भएको र अहिले पनि मुख्य प्रायोजकको रूपमा सेन्ट्रल कलेजलाई प्रायोजन गर्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद दिँदै भविष्यमा पनि हामीलाई यस्तै अवसर दिनुहुनेछ र तपाईँहरूले आयोजना गरेका कामहरू अथवा तपाईँले आयोजना गरेका विभिन्न किसिमका इभेन्टहरूलाई सफल गराउनको लागि हाम्रो भूमिका हुनेछ र हामी सँगै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
स्पेसली मैले सामाजिक कामहरू गर्दै आइरहेको छु। चितवन नवलपुरलाई बेस बनाएर विभिन्न सामाजिक कामहरू गर्दै आइरहेको छु। खेलको विकासमा मुख्य रूपमा फुटबल, भलिबल, क्रिकेट खेल लगायत तमाम खेलको विकासमा मैले सक्ने भूमिका खेल्दै आइरहेको छु। बढी युवा लक्षित कार्यक्रमलाई फोकस गर्दै हिँडेको छु। त्यस्तै स्कुल, कलेज, युनिभर्सिटीमा हुने विद्यार्थीका हरेक एक्टिभिटिजसँग जोडिँदै आएको छु। ट्राफिक जनचेतना, लागु औषध दुर्व्यसन, त्यस्तै ब्लड डोनेसन लगायत तमाम काम मात्रै नभएर यसरी धर्म, संस्कृति, त्यस्तै कला गला बचाउने काममा पनि आफूले सक्ने भूमिका खेल्दै आइरहेको छु। यो भावनालाई बुझेर जुन मलाई आज प्रमुख अतिथिको रूपमा बोलाएर सम्मान गर्नुभयो, आयोजकलाई पुनः धन्यवाद दिँदै आज यस कार्यक्रमको सभ्य भव्य सफलताको शुभकामना दिँदै छोटो रूपमा स्पेसली मैले उच्च शिक्षामा Japan, UK, America, Australia, Canada लगायत विश्वका कुनै पनि देशमा उच्च शिक्षालाई जान चाहने विद्यार्थीहरूलाई पठाउने काम गर्छु। त्यस्तै आवश्यक पर्ने आइएल्स, पिटी, जापानिज, कोरियन भाषाहरू, टोफलहरू, स्याटहरू पढाउने काम गर्छु। त्यस्तै नेपालमै केही गर्न चाहनेलाई होटल प्राविधिक, कम्प्युटर तालिमहरू दिएर रोजगारमा पनि लाएर उहाँहरूलाई जागिर खोजिदिने पनि काममा सहकार्य गर्दै आइरहेको छु। र यसरी तपाईँहरूले आयोजना गर्ने गाउँघरमा विभिन्न ठाउँमा आयोजना गर्ने विभिन्न सामाजिक काममा सहभागी हुँदै आइरहेको छु। र यसरी अब आज हामी सांस्कृतिक साँझमा रमाउन आएका छौँ, नाच्न आएका छौँ, नचाउन आएका छौँ, हाँस्न आएका छौँ, ताली बजाउन आएका छौँ। सबै शिवरात्रिको यो महान महाशिवरात्रिलाई सफल गराउनको लागि, हाम्रो धर्मलाई बचाउनको लागि, कला संस्कृतिलाई बचाउनको लागि आएका छौँ। अब हामी यतै लाग्छौँ भन्दै यस कार्यक्रमको सबै भव्य सफलताको शुभकामना दिँदै पुनः आयोजकलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, thank you.
भएको छ। म हृदयदेखि नै सम्झन चाहन्छु प्रमिसा छेत्रीज्यू, यसै गरी सरिता इभेन्ट्सका सञ्चालक आदरणीय सबैजनाले हामीलाई यस कार्यक्रम अगाडि बढ्नको लागि मुख्य स्पोन्सर समेत गर्नुभएको छ।
होइन, जागिरले हुन्न, घरमा मात्र सीमित भएर हुँदैन, मैले केही गर्नुपर्छ भने।
सापकोटाको यस स्टेजमा आगमन भइसकेको छ। स्वागत स्वरूप जोरदार ताली र एकचोटि हल्ला गरिदिनुहोस् त।
ओहो, अत्यन्तै ह्यान्डसम लाग्यो मलाई अर्जुनजी त। तपाईहरूलाई लाग्यो? अर्जुनजीलाई यतै राख्ने हो त? आज मात्र कि भोलि पनि?
र म आए है भन्नको लागि र अर्जुन सापकोटाको प्रस्तुतिलाई हामी जोड्नेछौँ र म आए है भन्नको लागि एकचोटि अर्जुन सरको लागि सबैले स्वागत स्वरूप जोरदार ताली बजाइदिनुहोस् त।
जुन लजाउँछ तिमीलाई देखेर, तिमी जति राम्री कोही छैन दिन्छु लेखेर, जुन लजाउँछ तिमीलाई देखेर, जुन लजाउँछ तिमीलाई देखेर।
3 ठाउँमा 5 ठाउँमा कम्मर भाँचिएको देख्नु भएको थियो होला र आज विशेष गरी 50 ठाउँमा कम्मर भाँचेर तपाईँहरूलाई मनोरञ्जन गर्ने चर्चित गायक कलाकार, चर्चित डान्सर वन्दना विश्वकर्मालाई यो स्टेजमा म स्वागत गर्न चाहन्छु।
लाइट नचलाउनु दाइ। लाइट नचलाइदिनु के, छोडिदिनु। अहिलेको लाइट छोडिदिनु क्या।
दाजुलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद। गरी हल्ला गर्नु पर्यो नि, एकचोटि अर्जुन सापकोटालाई हल्ला गरिदिनुहोस्। स्पोन्सर गर्नुभएको छ Central College of Vocational Training Private Limited। यहाँहरूमा आज म जानकारी गराउन चाहन्छु र यदि हजुरहरू उच्च शिक्षाको लागि जापान, अस्ट्रेलिया, क्यानाडा जान चाहनुहुन्छ भने सेन्ट्रल कलेज आफ्नै भवन बनिरहेको छ भरतपुरको ओह्रालोमा र करिबन कम्प्लिट भइसकेको छ। वैशाखदेखि हामी त्यहाँबाट ओपनिङ गर्नेछौँ र तपाईँहरूलाई सेवा प्रदान गर्न गइरहेका छौँ। सेन्ट्रल कलेजको नेपालको विभिन्न सहरहरूमा सेन्ट्रल कलेजको अफिसहरू रहिरहेको छ, शाखाहरू रहिरहेको छ। दमौलीमा रहेको छ, हेटौँडामा रहेको छ, पोखरामा रहेको छ, नारायणघाटको विभिन्न सहरहरूमा रहिरहेका छन्। यसै गरी नवलपुरको क्षेत्रमा काउसतीमा रहेको छ, बर्दघाटमा रहेको छ, बुटोलमा रहेको छ र सेन्ट्रल कलेजले उच्च शिक्षामा 15 वर्षदेखि योगदान पुर्याउँदै आइरहेको छ र उच्च शिक्षाको क्षेत्रमा मात्र नभइकन भोकेसनल ट्रेनिङको पनि सेवा सुविधा दिइरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र चितवन र नवलपुरको हकमा विशेष गरी शिवघाटमा फ्री बस पनि सञ्चालन भइरहेको छ। हजुरहरूलाई जानकारी छ है, हाम्रो सेन्ट्रल कलेजको बस यसै स्थानमा पनि आएको छ। भोलिबाट हजुरहरूले शिक्षा लिन चाहनुहुन्छ, उच्च शिक्षाको ल्याङ्ग्वेजहरू पढ्न चाहनुहुन्छ, जापानिज ल्याङ्ग्वेज, आइएल्ट्स क्लासहरू लिन चाहनुहुन्छ भने हजुरहरूले सेन्ट्रल कलेजको अफिसियल फेसबुक पेजमा गएर हजुरहरूले लाइक गर्न सक्नुहुनेछ, यज्ञ विलास पौडेल सरलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुनेछ र सर मेरो गोडा पनि मेरो टोलतिर पनि सेन्ट्रल कलेजको बस पठाइदिनु पर्यो भनेर हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ र तपाईँहरू सबैजना फ्रीमा बसको सेवा सुविधा पनि रहेको जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा सेन्ट्रल कलेजका प्रिन्सिपल यज्ञ विलास पौडेल सरलाई हामीले पाएका छौँ। सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यसै गरी अब त म के भनौँ होइन, यदि तपाईँ सुन लाउन चाहनुहुन्छ, सुन चाँदीका केही सामानहरू चाहिएमा, तपाईँको घरमा बिहे छ होइन, दसैँमा सुन लाउन पर्छ होइन, सालीलाई त एउटा सुनको सिक्री नै दिनुपर्छ जस्तो लाग्यो भने तपाईँले सम्झन सक्नुहुनेछ। सैचोकमा रहेको गुल्मेली मालिका ज्वेलर्सलाई, गुल्मेली मालिका ज्वेलर्सका प्रोप्राइटर तारा सुनारज्यूलाई म सम्मान ग्रहण गरिदिनु हुन, म स्टेजमा आउनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी हाम्रो यस कार्यक्रममा टेन्ट र स्टेजको पार्टनरको रूपमा हामीलाई सहयोग गर्नुभएको छ कटेरो पार्टी प्यालेसलाई म हृदयदेखि नै सम्झन चाहन्छु। साउन्ड पार्टनरको रूपमा रहेको छ एनके साउन्डलाई सम्झन चाहन्छु। यसै गरी हाम्रो यस कार्यक्रममा रेस्टुरेन्ट पार्टनर बनेर रहनु भएको छ झमकट रेस्टुरेन्टलाई म सम्झन चाहन्छु। यसै गरी सियन वाटरलाई पनि म हृदयदेखि नै सम्झन चाहन्छु र हाम्रा स्पोन्सरहरूलाई हामी सम्झँदै जानेछौँ र यो बिचमा हामी प्रस्तुतिहरूलाई जोड्दै जानेछौँ। यस लगत्तै हामी हाम्रा स्पोन्सरहरूलाई पनि सम्मानको कार्यक्रममा हामी जुट्नेछौँ।
शिवघाट, शिवरात्रिको बेलामा शिवघाट आएर यस्तो राम्रो कार्यक्रम हामीले सफल बनाउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। यो कार्यक्रम सफल बनाउनका लागि सहयोग गर्नुहुने मुकुन्देश्वर मन्दिर परिवार सम्पूर्णलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ।
र अब भने हामी सम्मानको क्रमलाई जोड्दै जानेछौँ। अब भने प्रस्तुतिको क्रमलाई यो स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। अब भने तपाईँहरूलाई आजको अर्को आकर्षणको केन्द्रबिन्दु चर्चित गायक सुदीप न्युरेज्यूलाई यस स्टेजमा आफ्नो बेजोड प्रस्तुतिको लागि म welcome गर्न चाहन्छु। एकचोटि सुदीप न्युरेको लागि welcome स्वरूप जोरदार हल्ला गरिदिनुहोस् त। Thank you.
तिम्रै कुरा बुझ्दिए यो मनको, तिम्रै कुरा बुझ्दिए यो मनको, मैले जिम्मा लिन्छु त्यो जोबनको, फलेको फुल नदेऊ झर्नलाई, अझै कति मायामा तडपाउँछौ देऊ जोबन रक्षा गर्नलाई, अझै कति मायामा तडपाउँछौ देऊ जोबन रक्षा गर्नलाई, देऊ जोबन रक्षा गर्नलाई। नाच्नुपर्छ है, नाच्नुपर्छ, नाच्नुपर्छ, नाच्यो भने रमाइलो हुन्छ। बसेर हेरेर मात्र त आँखालाई मात्र रमाइलो हुन्छ, ज्यानलाई रमाइलो बनाउनु पर्यो नि। मात्र तिमी बन्दिए मेरो, मात्र तिमी बन्दिए मेरो, हेर्छु जस्तो परे नि अप्ठ्यारो, फलेको फुल नदेऊ झर्नलाई, अझै कति मायामा तडपाउँछौ जोबन रक्षा गर्नलाई, अझै कति मायामा तडपाउँछौ जोबन रक्षा गर्नलाई, देऊ जोबन रक्षा गर्नलाई। सबैजनाले एकचोटि सबैले क्ल्याप गरिदिनुहोस् त, ताली बजाउनु। यताबाट पनि खै, यताबाट ल, आमाहरू खै, दिदीबहिनीहरू ल। कति काटौँ जिन्दगी खाली भई, कति काटौँ जिन्दगी खाली भई, फुलको स्याहार गर्थे म माली झैँ, फलेको फुल नदेऊ झर्नलाई, अझै कति मायामा तडपाउँछौ देऊ जोबन रक्षा गर्नलाई, अझै कति मायामा तडपाउँछौ देऊ जोबन Thank you, thank you. तपाईँहरू खै त? घर त उनको घुम्टेको जरैमा, घुम्टेको जरैमा, सम्झेको छु बिर्सिन्न बरैमा, शिरशिर बतास घुम्टे सिरैको। घुम्टेको जरैमा, घुम्टेको जरैमा, सम्झेको छु बिर्सिन्न बरैमा, शिरशिर बतास घुम्टे सिरैको। अहिले माया चिताउँदो भए नि, पहिलेको माया त बागलुङतिरैको। अहिले माया चिताउँदो भए नि, पहिलेको माया त बागलुङतिरैको। भयो जीवन घाम जस्तो अस्ताको, घाम जस्तो अस्ताको, अहिले फेला परिछौ कस्ताको, शिरशिर बतास घुम्टे सिरैको। घाम जस्तो अस्ताको, घाम जस्तो अस्ताको, अहिले फेला परिछौ कस्ताको, शिरशिर बतास घुम्टे सिरैको। अहिले माया चिताउँदो भए नि, पहिलेको माया त बागलुङतिरैको। अहिले माया चिताउँदो भए नि, पहिलेको माया त बागलुङतिरैको।
धन्यवाद, धन्यवाद, धन्यवाद।